हमरे उठे डिस्टर्ब भऽ गेलै। हमर डिस्टर्ब भेलै।
छोड़ि
हमर नाम
राजेश।
मारबो एडमिशन केना काटबै।
दोसरो पद अपना तीन गो छै। इतिहास भयानक छै।
नेपालके
नेपालके इतिहास।
पागल मान्छे।
साथीके बात होइते रहै छै।
हमरा कहै छै यो कतऽ के चलि रहल छै।
बुझ्यो? 10वटा पढ्नु त,
ए पढ्नु
पढ्नु न क्वेसन।
खुड्किला हो।
खुड्किला, स्टेप्स, ल्याडर,
ठिक छ। 10वटा खुड्किला भएको घरमा राम पहिलो खुड्किलाबाट एक माथि चढ्छ र श्याम अन्तिम खुड्किलाबाट एक खुड्किला तल झर्छ भने उनीहरूको भेट कतिौँ खुड्किलामा हुन्छ? अप्सन एमा 4 छ, बीमा 5, सीमा 6, डीमा भेट हुँदैन।
त्यो
अर्को क्वेसन, 10वटा खुड्किला भएको एउटा घरमा राम पहिलो खुड्किलाबाट एउटा माथि चढ्छ र श्याम अन्तिम खुड्किलाबाट दुई खुड्किला तल झर्छ भने उनीहरूको भेट कतिौँ खुड्किलामा हुन्छ? सुरुबाट कति हुन्छ? अप्सन नम्बर 1मा छ 4, अप्सन नम्बर बीमा छ 5, अप्सन नम्बर सीमा छ 6, अप्सन नम्बर डीमा छ भेट हुँदैन।
पहिला यो दुईटा बनाउनु। फेरि आजकै मितिमा त ल 5 हेर्ने कि फेरि 8। त्यसो ल बनाउनु पहिला आफैले बनाउने, त्यसपछि आउनुभयो पढेर
पढेँ। पढेँ।
पढेर आउनु भएको छ र यो हिजो भनेको थिएँ नि लेडरहरू पढेर आउनु। यता रविता, प्रहलाद पढेर आएको।
हजुर, अलिअलि हेरेछु।
ल बनाउने पहिला। कति आयो? यता यता
गर्नुपर्छ।
टाइम दिनुपर्छ कि बनाइदिने? पहिला आफैले बनाउने तपाईँ। आफैले बनाएपछि कहाँ मिस्टेक भइरहेछ, कहाँ बुझिनँ, त्यो क्लियर हुन्छ के। खालि हामीले पढाएर हुँदैन, तपाईँहरूले आफैले पढ्ने, मेहनत गर्ने। पहिला आफैले ट्राई गर्ने, नभएपछि नआएपछि अनि मैले
ए
कन्फ्युज। सेकेन्ड टपर हो।
भयङ्कर लाज लागेको नि।
लाज लाग्यो, के को लाज लाग्यो? फर्स्ट टपरलाई त हामीले सम्मान गरिरहेछौँ। तेरो कार्यक्रम अहिले तोकेको छैन, कार्यक्रम तोकेको छ 300 प्राइज एक्जाम।
भयो?
ऊ भेटै हुँदैन यार। डी आन्सर आउनु न।
डी हुन्छ। ल
असरमा
यता
भेट हुन्छ।
भेट हुन्छ? कसरी भेट हुन्छ या कसरी भेट हुँदैन? ल यसमा कति आयो?
ए
के गरेको?
ऊ त्योमा सायद 6 टूको सी आन्सर होला।
टुको
सी सायद।
ठिकै छ, बनाइदिने। अब
भन्नुहोस् भन्नुहोस्।
10वटा खुड्किला भए घरमा, 10वटा खुड्किला भएको घरमा राम पहिलो खुड्किलाबाट एक माथि चढ्छ र श्याम अन्तिम खुड्किलाबाट एक खुड्किला तल झर्छ भने उनीहरूको भेट कति खुड्किलामा हुन्छ?
एक तल।
खुड्किला भनेको थाहा छ नि के हो?
स्टेप। स्टेप हो।
के चढेर आउनुभयो माथि?
त्यही त स्टेप हो, त्यो सिडी।
सिँढी। खुड्किलालाई के भन्छ? सिँढी या स्टेप्स। 10वटा खुड्किला छ, 1 2 3 4 5 6 7 8 9 10, ठिक छ। यहाँ को छ?
राम छ, होइन श्याम छ,
को छ?
श्याम छ।
श्याम अन्तिम खुड्किलाबाट एक तल झर्छ। श्याम छ यहाँ कति हो खुड्किलामा?
10।
राम कहाँ छ?
तल।
राम पहिलो खुड्किलामा छ, श्याम अन्तिममा छ। यो एक खुड्किला चढ्यो यहाँ, यो एक झर्यो,
यस।
ठिक? समस्या छ कसैलाई? फेरि यो एक झर्यो, यो एक चढ्यो, फेरि यो एक, फेरि यो एक चढ्यो, फेरि एक यो, फेरि एक। अब अबको पालोमा के भयो? यो यहाँ आउँछ त यो कहाँ गइहाल्छ?
सिक्समा गयो, भेट हुँदैन।
तल माथि गइहाल्छ कि भेट हुँदैन। के भयो? भेट भयो? यो पढेर आयो, पढेर आयो हेरेर। ल त्यसमा कति?
त्यसको सिक्स आन्सर आउनु न।
यहाँ
सिक्स छ त्यसको, फोर होला। के हो भनेको कसरी?
फेरि एकचोटि गर्नु त्यसै गरी। सजिलो छ कि यति।
एस
यो त 10वटा खुड्किला बनायो गर्यो, यो त मैले बुझाउनलाई मात्र गरायो, अहिले पछि यसको फर्मुला हुन्छ।
डाइरेक्ट
10वटा स्टेप बनाउने, त्यसपछि माथि चढाउने या तल झार्ने, त्यही त बनाउने। त्यसैमा यहाँ बनाउने, यहाँ यता बनाउने, पछि हेर्न सजिलो हुन्छ। 10वटा बनाउने, माथि को छ तल को छ, पालै पालो झार्ने चढाउने।
यसमा पनि भेट हुँदैन।
किन भेट्यो
एक माथि चढ्छ र दुई तल झर्छ हो नि सायद। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। एक यो माथि चढ्यो, दुई तल झऱ्यो, फेरि एक माथि चढ्यो, फेरि दुई तल झऱ्यो, फेरि एक माथि चढ्यो, फेरि दुई तल झऱ्यो, फेरि चारमा सायद भेट हुन त्यो।
चार त माथिबाट 6 हुन्छ, तलबाट के भयो?
ए चार
हो, त्यही भएर मैले के लेखेँ त सुरुबाट
सुरु ए मैले उताबाट डाइरेक्ट माथि
क्वेसन अलिकति राम्ररी हेर्नु पर्छ, त्यसै जाँचमा नाम निस्किन्छ।
अलिक गडबड भयो कि गडबड रहेछ।
हो, म फेरि गरिदिन्छु यसलाई। रविताले गर्यो कति? 4। कसरी? ल यता आएर गर्नु त, होइन यता आएर गर्नु, यता त्यो त बुझिसकेँ मैले। केही चाहिँ छिटो गर्ने त ढिला हुने, त्यो पर्दैन कपी। त्यो सजिलो
मिल्छ म त मिल्छ
क्वेसन गऱ्यो भने त
ठ्याक्कै मिल्छ।
तल माथिबाट दुईटा झर्ने भनिरहेछ। ए त्योबाट यहाँ सिधै गर्ने नि, यहाँबाट यहाँ सिधै भयो। हो, दुईटा अनि यसमा एउटा। किन ढिलो? कहाँ भयो? ल कसले सक्छ?
म गर्न सक्छु।
ल ल छिटो, टाइम छैन, अलि छिटो गर।
हान्छ।
अलिकति साइडमा गर्नु न।
ओहो,
Good morning.
कमाइ चाहिँ फुर्सद भयो
कहाँ कमाएछ फुर्सद भयो।
हेर्नुहोस् के छ भन्दाखेरि राम पहिलो खुड्किलाबाट के एक माथि चढ्छ है। माथि राम कहाँ छ? यहाँ छ है। अब यहाँ छ राम, यहाँबाट यहाँ जान्छ है। अनि त्यो श्याम कहाँ छ? के अरे दुई खुड्किला तल झर्छ। श्याम कहाँ जान्छ? अन्तिमबाट, अन्तिम भनेको यहाँ छ, अन्तिमबाट दुई खुड्किला के छ तल। अब दुई खुड्किला एक भयो, यो दुई डाइरेक्ट यो कहाँ आयो? यहाँ आयो। अनि यो कहाँ गयो? यहाँ गयो। फेरि यो यहाँबाट झर्यो, यहाँ यहाँ यस योमा आयो। फेरि यो कहाँ गयो? योमा। फेरि यो कहाँ गयो? योमा नगएर कहाँ गयो? यो यसमा झर्यो। यो कहाँ छ? यहाँ छ। कहाँ मिलन भयो यसको? कति लेभल भयो? 1 2 3 4, 4 एन्सर हुन्छ यसको।
ल ठिकै छ। अलिकति डायग्राममा मिस्टेक भयो। यो यसरी दुईटा नबनाउने के,
दुई स्टेप बनेको त्यही भएर
दुईटा स्टेप एकैचोटि जम्प गर्ने भनेको छ। के गर्ने? तल झर्ने बेलामा मान्छेको पावर ज्यादा हुन्छ नि, के गर्छ? जम्प हान्छ। तलबाट माथि जान्छ भने जम्प हान्न सक्छ?
होइन।
त्यही भएर त्यहाँ तलबाट माथि एक मात्रै चढ्ने भनेको छ।
तलबाट म फेरि भनिदिन्छु। ल 10वटा खुड्किला छ, 1 2 3 4 5 6 7 8 9 10। 10वटा खुड्किला भएको घरमा राम पहिलो खुड्किलाबाट, राम यहाँ छ, पहिलो खुड्किलाबाट एक माथि चढ्ने भनेको छ र श्याम अन्तिम खुड्किलाबाट, श्याम अन्तिम खुड्किलाबाट दुई तल झर्ने भनेको छ। श्याम अन्तिम खुड्किलाबाट के भनेको छ?
दुई तल छ,
अब यो एक माथि चढ्ने यो के भयो?
दुई तल झऱ्यो त्यो।
जम्प हानिरहेछ। फेरि अब यो के भयो? दुई गर्यो, यो के भयो? मिलन भयो। यो कति स्टेप हो? सुरुबाट भनेको छ। सुरुबाट कति? 1 2 3 4। यदि यही अन्तिमबाट भनेको भए के हुन्छ? क्वेसन लेख्नु त अर्को कहाँ हुन्छ अन्त?
3 हुन्थ्यो।
2 3 4 5 6 सातौँ
अन्तिमबाट कति हो?
डबल जम्पिङ सिङ्गलै भन्दै 1 2 3 4 5 6 7 हुन्छ त।
सातौँ सातौँ स्थानमा
त्यो छुटेको के हो सर?
1 2 3 4 5 6 7। अन्तिमबाट कति स्थानमा?
सातौँ।
बुझ्यो? मेटाइदिनु यता।
सर लेखेन।
सर यसको सर्ट ट्रिक यस्तो बनाउनु भने यसको।
फेरि आउँछ सरले, आत्तिनु होला न।
के 5
भेट भयो।
5 कसरी
साइड चाहिँ साइड
है?
दुईटा एक साइड।
क्वेसन लेख्दै
लेख्नु सर।
कहाँ क्वेसन लेख्ने?
ऊ लेख्नु त्यो।
पहिला मैले भनेको छु, मैले आन्सर टाइम आफै दिन्छु। क्वेसन छुट्यो भने फेरि पछि जाँचमा तयारी के हुन्छ, प्र्याक्टिस कसरी गर्ने? जाँचमा कमसेकम हेरेर जानुपर्छ क्वेसनहरू। क्वेसन लेख्न छिटो लेख्ने के क्वेसन। अब पढ्नु त एकजना जीवन पढ्ने।
50औँ तल्ला भएको घरमा सीता 50औँ तलामा छ र गीता पाँचौँ तलामा छ। सीता एकैचोटि लिफ्टबाट 3औँ तला तल झर्छ र गीता एकैचोटि लिफ्टबाट 2औँ तला माथि चढ्छ भने तिनीहरूको भेट कतिौँ तलामा हुन्छ? तलबाट कति औँ?
पहिले दिमाग नलगाउनु, पहिला क्वेसन लेख्नु, बुझ्यो? नत्र क्वेसन पनि छुट्छ अनि आन्सर पनि छुट्छ।
तलबाट
हाम्रो मावि लाइसेन्स होल्डरले कति निकाल्यो
निस्क्यो न यसको म्याडमको नाउँ निस्क्यो,
मावि टिचिङ लाइसेन्स?
निस्क्यो। ए
लाइसेन्समा त निस्किहाल्छ। तपाईँले नि भर्नुभएको थियो? तपाईँले
म त साइन्स गरेर छु, म के भनेको छु।
कति म्याम? कहाँ मेथड चाहिँ यो?
हिसाब गर्नुपर्छ। हिसाब करबै तब न सर 50 तल्लामा
आप कहिया हिसाब कर 40-45 सेकेन्ड टाइम छ।
दुई तल्ला चढ्छ, तिन तल्ला
अहिले 5 मिनटसम्म लागेको केही थिएन, 5-10 मिनट। जाँचमा तर 40-45 सेकेन्ड मात्र टाइम। यिनीहरू त 10 सेकेन्डको आन्सर हो।
घरमा
यो चाहिँ
तलबाट कति हो? 20मा सर।
उता जीवन
ए तल्लोबाट हो नि सर।
सेकेन्ड टपर,
र कति हो त अब?
टपरको अलिकति लाज बचाउनु पर्छ।
ए मैले मिलिरहेको छैन ठ्याक्कै त्यसो।
फर्स्ट टपर भएको भए,
33मा पर्छ,
फर्स्ट टपर भएको भए अहिले निकालिसकेको हुन्छ। कति?
33मा पर्छ।
ल हाम्रो नयाँ विद्यार्थी पनि भनिसक्यो। कसरी आउनु त? छिटो गर्नु भनेको राम्रै हो। यसलाई मेटाइदिनु। कति हो?
पाएँ।
टप गरिदिन्छ। सेकेन्ड टपर एकचोटि भएपछि जाँचमा हिजै बच्चा थियो पढेर आउन ल्याडरको, ल्याडर एलसिएम
पढेर आएको हुन्थ्यो तर भएन, समस्या भयो के के।
सीता र गीता
तल माथि बनाउने, तल माथि, तलदेखि माथि।
ठिकै छ, फरक पर्दैन।
ल ठिकै छ, ल जसरी
अब सीता कहाँ छ? 50औं तला। अनि गीता यो पनि छ 50मा। 10 तले भएको घरमा सीता 50औं तलामा छ र गीता 5औं तलामा।
गीता अहिले तल्लामा होला, पाँचौँ तल्लामा छ।
यो 5मा मात्रै छ, यो 5औं तलामा छ। यो कतिले झरिरहेछ?
तिनले झर्दैछ, तिनले, दुईले चढेछ,
सीताले 3ले, हैन, 3ले तल, अनि गीताले 2ले तल,
दुईले माथि चढ्दैछ,
2ले माथि। ठिक छ। अब यो चाहिँ 2ले यसमा जोड्दै गयो भने के जान्छ? 7 9 11 13 15 17 19 21 23 25 27 29 29 31 and 33।
यो पनि मेथड ठिकै हो।
अब यो के छ भन्दाखेरि 3ले घटिरहेछ।
तिन तल्ला झर्दैछ,
यो भनेको 47 44 41 39 36 अनि 33। यो र यो कहाँ भेट हुन्छ यसको? दुवैको 33 मा हुन्छ।
ल उहाँको लागि एकचोटि ताली हानिदिनु होला त सबैले। ल ठिक छ, यतिको गर्नु भनेको राम्रो हो। खैर पढेर अलिकति आउनु भएको थियो, त्यही भएर पनि हो, राम्रो हो। भोलि जुन पढाइ हुन्छ त्यो पढेर आउने भोलि क्लासमा। भोलि अब आज कति सकिन्छ, भोलि तपाईँको, भोलि त शनिबार होइन, आइतबार।
भोलि बिदा।
भोलि एक्जाम हुँदैन, यो शनिबार।
भोलि बिदा।
आइतबार तपाईँको
कति पढ्दा।
अब यो कति सकिन्छ, एलसिएम त आज सकाइदिने, त्यो खुट्टा टाउकोवाला, त्यसपछि अरू भेलोसिटी स्पिड अब कति सकिन्छ, त्यसपछि assertion and reason, assertion and reason, induction deduction, statement and courses of action. आइतबार आज यतिसम्म सकिन्छ, यतिसम्म। एलसिएम ल ठिकै छ, यो पनि मेथड ठिकै हो। अब अलिकति सर्ट मेथड हो। सीता कुन तल्लामा भनेको छ?
700 तल्ला, 50औँ तल्लामा छ।
गीता
5
50 माइनस 5 कति भयो?
45।
45 भाग गर्ने, भाग कतिमा गर्ने, कति तल माथि झरिरहेछ, 2 प्लस 3 कति भयो?
5
9 चोटिको जम्प हुन्छ या 9 चोटिको भेरिएसन भइरहेछ। अब हामीलाई सोधेको कहाँबाट हो?
तलबाट
तलबाट। त हाम्रो पहिला कतिमा थियो? 5 प्लस 9, 9 टाइम्सको यो भेरिएसन यहाँ आयो, कति चढिरहेछ माथि?
700, दुई तल्ला,
23 गर्नुभयो कि 33?
33।
9 2 18, 23 हुन्छ। 18 5 कति भयो? ल अब एकचोटि गरिहाल, ठिक त छ नि?
कसैले लिएर आएछ।
50 5ले
50मा 45, 45मा 3 तल्ला तल झर्छ र 2 तल्ला माथि, 5 9, 5 प्लस 2 18, 23 हुनुपर्छ। फेरि एकचोटि गर्नु। ल यहीँ गरिदिन्छु। 50बाट कति आयो?
45।
कहाँ 45 हुन्छ?
त्यो भनेको 5 तलाको माथि
47मा जान्छ
47।
सरी, 47,
त्यसपछि त्यसपछि
44 41
41,
त्यसपछि
39
कहाँ 39?
39,
38।
38,
38
त्यसपछि त्यसपछि
38 भने 35,
22,
त्यसपछि
अनि त्यो
29,
त्यसपछि
26,
त्यसपछि
23,
अब यहाँ माथि झर्ने, माथि चढाउनु। 5 भयो, त्यसपछि कति भयो?
हजुर, 7।
7
7, 9,
त्यसपछि त्यसपछि
9 11
11,
त्यसपछि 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 त्यसपछि
13 15 17 19 21 23।
ठ्याक्कै त्यसो।
33 होइन 23।
सर, एकचोटि उही गरिदिनु न, ऊ एकचोटि
44।
भनेको
के गर्ने 50
पहिला दुवैजना व्यक्ति कतियो तल्लामा छ हेर्ने,
25 त्यसपछि
कतियो कतियो तल्लामा छ त्योबाट घटाउने। एकजना 50औं तल्लामा थियो, अर्कोजना
पाँचौँ तलामा थियो।
दुवै घट्यो, कति भयो?
45।
भाग लगाउने कतिले? तल माथि कतियो तल्लाले यिनीहरूले जम्प गरिरहेछ।
तल्लामा।
स्टेप्समा पनि यही हो, स्टेप्स, ल्याडर, स्टोरी बिल्डिङ,
गिटाबाट
2 र 3 जोडिरहेछ। 5ले भाग गर्यो कति भयो?
45, नै 9।
9 चोटिको भ्यारिएसन भइरहेछ कि आफ्नो स्टेपमा। सोधेको कहाँबाट छ
गिटाबाट तलबाट
त? तल पाँचौँ तल्लामा छ, 9 चोटि यिनीहरूले जम्प गरिरहेछ, चाहे यसले चाहे यसले।
गीता।
माथिबाट गर्यो भने पनि यही अनुसार हुन्छ। 9 इन्टु यो कति माथि गइरहेछ?
2
दुई स्टेप्स।
5 प्लस 18 कति भयो?
23।
समस्या छ कसैलाई? यो पनि बनाउने, यो डायग्राम पनि बनाउने।
तल्लाबाट माथिबाट भन्थ्यो भने के लिन्थ्यो सर?
हो, कति हुन्छ
अब
माथिबाट
माथि?
माथिबाट त्यहाँ इन्टु 3 गर्नु पर्यो।
इन्टु 3 गर्नु पर्थ्यो।
इन्टु 3 त गर्नु पर्थ्यो, फेरि के सीता त्यो दिएको छैन नि, कुन तल्लामा छ, 50 लिन्थ्यो।
हो, कति हुन्छ माथिबाट भन्नु?
त्यसोलाई गरिदिँदा हुन्थ्यो दुई चार
50।
50 माइनस 50 माइनस घट्छ कि फेरि बढाइदिने प्लस दिएर सही तल्लामा पुगाइदिने, तल झर्छ नि।
माइनस
50 माइनस 9 इन्टु 9 कति भेरिएसन गइरहेछ यो?
9को, अनि 3।
3। कति भयो?
23।
27 भनेको 3
23 23।
23 भयो।
23।
23। बुझ्यो?
हजुर सर।
तल माथि दुवै एउटै हो, तल पनि आखिर घटाएको त्यहीबाट हो। यो यस्तो बनाइहाल्ने।
पहिला क्वेसन लेख्ने, त्यसपछि पढ्नु त क्वेसन लेडिजबाट पढ्नु त।
मन्दिरका घन्टीहरू 20 मिनट, 30 मिनट र 40 मिनटको अन्तरालमा एकैसाथ बजेको थियो। 12 बजे बजेको थियो। अब कति बजे तिनीहरू एकसाथ बज्नेछन्?
अर्को
चारजना व्यक्तिहरूको पाइलाको नाम 20 cm, 30 cm, 40 cm र 50 cm छ। एकैसाथ सुरु गरेका पाइलाहरू अब कति दूरी पार भएपछि भेट्नेछन्?
बनाउने। पहिला त के को हिसाब हो त्यो बुझ्नुपर्छ। के सम्बन्धीको हिसाब हो, कसरी सोधिएको छ, कसरी गर्ने।
20, 30, 40, 50 पनि छ सर। ए 20, 30, 40, 50 कति कति
के भयो, गाह्रो लागिरहेछ? अब सुरु फर्स्ट डेबाट त्योमा पनि आइक्यू पऱ्यो, जिके पऱ्यो, अलिकति राहत जस्तो लाग्थ्यो।
अप्सन दिनु नि सर, अप्सन दिनु नि।
अप्सन पढ्ने
मिटरमा आउँछ यसको। यसको मिटरमा आउँछ, सेन्टिमिटरमा कहाँ छ?
त्यही त गर्ने हो।
ऊ त ठिक छ त्यसको। ऊ
कति है?
2 बजे गर्छ, 2 बजे।
2 बजे अलग कर दिया जाए।
हस्,
यता प्रहलाद
गर्नुपर्छ।
त कहिले गर्ने?
30, 30, 30, 600 मिटर। सर, ऊ सर बी आन्सर त्यसको। ए 600 मिटर, 6 मिटर थियो सर।
6 मिटर
छ नि, ठिक छ, पहिला त्यो बनाउने जान्छ।
ठिक। ए पहिला 1 नम्बर 2 नम्बर दुवै गर्नु।
डिल गरेको त्यो पनि दुईले निकाल्छ, किन त्यो गर्ने क्या त्यसको।
हाम्रो सेकेन्ड टपर हो। फेरि यता पहिला बनाउने त।
पहिले यही गरिदिन्छु कि त्यो, अनि यो गरिदिन्छु फेरि।
ल ठिकै छ,
यो एकैचोटि एलसिएम लिँदा हुन्छ कि त्यसको ठ्याक्कै आउँछ फेरि।
10।
दुई लिएर गर्दा क्या 10 अनि 15 अनि 20 अनि 25 है। अनि यता दुई लिएर फेरि गर्दा त 10 अनि 15।
10 होइन, 5 हुन्छ त्यहाँ।
ए कता हो?
10को।
ठ्याक्कै मान्छे 5 अनि 15 15 अनि 10, यो 25को 25 होइन।
10को 5।
यसलाई 5 लिएर एकैचोटि गर्दा अनि 1 यता 3 अनि 2 अनि 5। यसलाई 5 दुना 10, 10 तिया 30, 30 पञ्चा 150, 150 दुना 300, 300 दुना 600, 600 सेन्टिमिटर भयो नि। अनि 100 100ले डिभाइड गर्दा यो मिटरमा आउँछ त, अनि 6 मिटर होइन आउँछ।
6 मिटर।
मैले यस्तै गरेर त्यो ट्रिक होला, त्यो त दिमाग लाग्यो नि त्यति बेला मलाई।
ठिकै हो, यही ठिक हो। आफूलाई आएछ त्यसमा
अनि यता भन्दाखेरि के
कसैलाई आएको छ यो आन्सरहरू? पढेर आएको भए आउँछ नि।
होइन, यो आयो सर, एलसिएम आएको
कुन
यसको
होइन, मैले निकालेर ल्याएँ।
भन्नुपर्छ नि यसमा
यसमा पनि मैले एलसिएम लिएर निकालेँ, तर त्यसो गर्दा 10 आउँछ सर।
10 आउँछ। ल त
एलसिएममा 12 120 आउँछ।
अब मैले सर त्यति त दिमाग लाग्यो, तर आफैले लाग्यो त्यो भनेको नि। पहिला यो मैले यस्तो दिमाग कि 4 इन्टु 3 गर्दा कि 120 भयो नि, 120को 2 घन्टा भयो, मतलब 2 घन्टा भयो यसको।
120 एलसिएम आयो।
अनि सबैलाई ठ्याक्कै 120 यसमा भनेको 4 तिया कति भयो 30 कहाँ छ, 120 यसको पनि आयो।
12मा 2 जोडेको
अनि यसलाई पनि 6 लिएर गर्दा 120 ठ्याक्कै, अनि 2 2 घन्टा सबैलाई ठ्याक्कै गरिदिएँ। मैले आफैले दिमागमा त्यो के दिमागै लाग्यो त्यसमा चाहिँ नि कसरी त्यही
त्यो पनि त एलसिएममै हो नि, के छ त?
एलसिएममा 120 आयो सर,
20 20 30 र 40 को एलसिएम कति भयो?
120 आउँछ।
120 भनेको 2 घन्टा भएन।
ए मैले
हो,
त 12 बजे सुरु भयो, कति बजे भयो?
सोचेन त्यति क्या, 12 बजी 2 जता ठ्याक्कै।
12मा 2 जोडे 2 बजे।
ल यसमा के छ त? सब त एलसिएममै।
होइन, त्यस्तो त बनाएको थियो सर एलसिएम।
बुझ्यो?
120 कसरी आयो सर?
एलसिएम लिएको
एलसिएम लिएको।
एलसिएम लिन सिकाइदिनुपर्छ।
6 12 दुना 24 पञ्चा
एलसिएम लिन आउँछ तपाईँलाई त? आउँछ? अलिकति पढेर आउनु पऱ्यो लोकसेवाको क्लास। हेर्नु, एलसिएम लिन सजिलो तरिका पनि छ। अब 2ले भाग गर्ने, 20 आयो,
15, 20, 30 कति थियो सर?
2ले भाग गर्नै पर्दैन क्या। यहाँ त 20 30 40 छ। अब 2 गर्ने, 2 दका, 2 15, 2 20। हेलो,
15 70 दुना 60 दुना 120 हुन्छ।
ए सानो
7 7 10, 15, 20, 5,
980 48639।
अनलाइन कति सक्यो?
खै।
त्यो पुरानो भयो, यो त्यो पुरानो
ल
यो चाहिँ पुरानो हो, यो छ।
ल खै त्यो यता छ
48639।
त्यो यता छ त्यो।
अब 20 15 20 फेरि कति भयो? 2 5 2 15 2 दशा, फेरि 5 1 5 तिया 15, 5 दुना 10, यति गर्नै पर्दैन कि।
15।
3 दुना 6 5 3 दुना 7 दुना 120। 120 भनेको यो मिनटहरूमा छ भनेपछि यो 120 मिनट भयो,
यसको 6 मिटर आउँछ।
यो भनेको 2 आवर भयो। अब कति बजे सुरु गराएको थियो बज्न?
12 बजे
क्वेसन त बुझिन्छ नि, क्वेसनमा के भइरहेछ? घन्टी छ कतिवटा?
तिनवटा।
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 तिनवटा घन्टी छ। एउटा घन्टी कति कति मिनटमा बज्छ?
30 मिनट, 20, 30, 40।
20,
20 मिनटमा, 20 मिनटमा, 20 मिनटमा, 20 मिनटमा, 20 मिनटमा। अर्को घन्टी कति कतिमा बज्छ?
30,
30मा, 30मा, 30, 30 30 मिनटको इन्टरभल। अर्को घन्टी कति कति इन्टरभलमा?
40,
एकचोटि सँगै बज्यो,
ठ्याक्क टाइममा
एकचोटि 12 बजे के भयो
सबै घन्टी एकैचोटि बज्यो।
त? 12 बजे घन्टी बज्यो त यो घन्टी 12:20मा बज्या होला। यो घन्टी कतिमा बज्यो?
12:30,
यो अर्को घन्टी सँगै बज्यो यो फर्स्टचोटिमा
12:40।
सँगै बजेन,
फर्स्टचोटिमा सँगै
बज्यो सँगै।
आफ्नो आफ्नो निर्धारण समयमा बजेको थियो।
बजेन।
त त्यही सोधिरहेको छ, सँगै कति बजे अब बज्छ? 12 बजे एकचोटि बजाएको थियो त कति बजे सँगै एकचोटि हल्लाबोल गर्छ?
2 बजे।
त्यही क्वेसन
6 मिटर।
4
बुझ्यो? क्वेसन समस्या छ कसैलाई? यता यता चारजना व्यक्तिहरूको पाइलाको नाप 1 2 यस्तो पाइलाको नाप कति छ?
यसमा 6 मिटर हुन्छ।
छ त बनाइसक्ने म कति बनाइ। चारजना व्यक्तिहरूको पाइलाको नाप कति भन्दा छ?
20, 30, 40,
20, 30, 40, 50।
अब फेरि त्यस्तो गरिराख्ने। यसको एलसिएम अब डाइरेक्ट कसरी सर्ट मेथड हुन्छ? यसको एलसिएम गर्दा कति आयो?
ऊ 600 आएछ नि।
600।
अनि त्यसलाई सेन्टिमिटरमा मिटरलाई छ भने मिटरमा आउनु पर्छ त नि त्यसलाई
यसको सजिलो मेथड भन्छ, सबभन्दा ठुलो।
50।
तपाईँलाई त सिकाइदिएको थिएँ कसरी गर्नु त आयो। यो त पुरानो विद्यार्थीहरू यता पनि सिकाइसकेछ।
सबैभन्दा ठुलो हुन्छ। अनि यसमा 50 पर्छ 21 जामा। 21 जामा 50 त पर्दैन। 22 जा 23 जा कतै आउँछ
फेरि 51 जा गर्ने अनि 52 जा गर्ने, 53 जा गर्ने, त्यस्तो हो।
त आउँदैन नि 20 सर,
51 जा पहिला गर्ने नि, 51 जा 50 हो। 50मा अब सबैको मल्टिपल भयो, 20 30 40ले भाग जान्छ डाइरेक्ट जाँदैन, त त्यो छोडिदिने।
जाँदैन जाँदैन, 20ले पनि जाँदैन, 30ले पनि जाँदैन।
50 दुना गर्ने अब।
100, एक सयमा त 20ले भाग जान्छ,
तर 30ले जान्छ हो, 40ले पनि जान्छ, त छोडिदिने त्यसलाई।
जाँदैन। 40ले पनि जाँदैन।
अब 50 तिया गर्ने,
अस्ति 150 सबैमा जसले जान्छ
50 तिया 150, 150मा जान्छ,
जाँदैन। 20ले जाँदैन, 30ले जान्छ, 40ले पनि जाँदैन, 50ले पनि जाँदैन।
30ले गयो, 40 सबैले जानु पर्यो के, छोडिदिने त्यसलाई स्किप गर्ने।
अब 50 चौका 200। यसमा जान्छ,
यसमा जान्छ सबैले, सबैलाई
ल हेर्नु त 20ले जान्छ, 30ले त जाँदैन, 50ले पनि जान्छ, 40ले जान्छ, त्यही भएर यो भएन।
50 500। एलसिएम निकाल्ने सर्ट मेथड
250। यसमा जान्छ, 20ले जाँदैन, 30ले पनि जाँदैन, 40ले पनि जाँदैन, 50ले जान्छ।
50।
6 जा गर्नु 300 भयो। अब यसमा 20ले जान्छ, 40ले जान्छ, 50ले जान्छ, 30ले फेरि जाँदैन, जान्छ, 30ले पनि जान्छ। 30 9 300, 30ले जान्छ, 40ले जाँदैन।
40 जाँदैन।
अब 7 जा 5 त 35, 350।
फटाफट गर्ने, गरे गरे हुन्छ।
यसमा हेर्नु जान्छ कि जाँदैन? जाँदैन। 20ले जाँदैन, 30ले पनि जाँदैन, 40ले जाँदैन, 50ले जान्छ। 400। यसमा हेर्नु 20ले जान्छ, 30ले जान्छ, जाँदैन, 40ले जान्छ, 50ले जान्छ। 450। यसमा के के लिएर जान्छ? 20ले त जाँदैन होला, 30ले पनि जाँदैन, 40ले जाँदैन, 50ले।
500। यसमा पनि जाँदैन, 20ले जान्छ, 30ले जाँदैन, 40ले जाँदैन, 50ले जान्छ। 550, 12 5 60, 600।
600मा गर्नु त
ल यसमा हेर्नु त 600मा जान्छ नि, सबैले कट्छ। 20ले काट्नु, कट्यो, कति आयो? 30 आयो नि। फेरि 600मा 30ले काट्नु,
एक्ज्याक्ट डिभिजिबल हुनु
20 तिया, 40ले काट्नु, 15 चौका कट्यो।
60 आफैमा 50।
अब 600मा 50, 12 5 60। यसमा त सबैले कट्यो। यसको मतलब लास्ट एलसिएम के भयो? 600। ठुलो नम्बरहरू छ भने यस्तो डिभिजन पर्फेक्ट हुन्छ।
अब धेरै आयो, 3वटा, अहिले त 4वटा मात्रै छ, 5-6वटा पनि लिन सकिएला, 20 30 40 50 80, तर त्यति जाँदैन जाँचमा। तपाईँको जाँचमा कि 3वटाको एलसिएम या 4वटासम्म म्याक्सिमम सोधेर, त्योभन्दा बढी हुँदैन। समस्या छ कसैलाई?
के त कफी एउटा पेटको कफी खतम पनि हुने। तिमीहरूकोमा एउटा किताब।
जम्मा डिजिटहरू प्रयोग कतिवटा छ? 5000, 150, 50।
डिजिट।
हेरेर डर त लागिरहेको छैन नि? नडराउनुहरू। अब नयाँ नयाँ भएकोलाई अलिकति डर पनि लाग्न सक्छ।
50वटा पेज
यो गर्दै जाँदा पढ्दै जाँदा जाँचमा आउने भनेको यस्तै क्वेसन।
10वटा डिजिट छ।
कहाँ 10वटा मात्र,
चारवटा।
टु डिजिट
पहिला आफैले गर्ने, के भनिरहेछ क्वेसन बुझ्ने, कस्तो किसिमको क्वेसन हो, क्वेसन टपिकहरू चेन्ज भइरहेछ। पहिला ल्याडर स्टेपवाला पढ्यो, त्यसपछि के पढ्यो,
ए डिजिटहरू
त्यसपछि के पढ्यो,
एकैसाथ गर्नु।
एउटा डिजिट
एलसिएम वाला। अब यो digits, pages and digits,
option दिनुभएको छ यसमा, अप्सन दिनुभएको छ।
हिजो अप्सनले ठिक भएको थियो।
ठिकै छ, ठिकै छ।
गर्नु न के दिन्छ,
वान डिजिटसम्म 9सम्म जान्छ, टु डिजिटमा 90 भइहाल्छ, थ्री डिजिटमा 900 भइहाल्छ, भनेको टु डिजिट हो।
त्यसो हिसाबले त टुवै डिजिट हो, ठिकै भन्यो।
जम्मा डिजिट्सहरू कतिवटा प्रयोग भएको छ त्यो सोधिरहेको छु नि। टु डिजिटको त म पनि बुझिरहेको छु।
त्यो पेज
जम्मा डिजिट्स कति युज भइरहेछ?
208वटा,
ओ सर, ऊ 91 होला त्यसको, 50 पेजको।
91, 208वटा हो,
9 9 9
कति?
208।
91 होला नि, 91।
गुड, ल ठिकै छ।
तर 1200को यो फर्मुलै छैन, अब गर्ने सकिँदैन।
आउन केही छैन,
त्यही त।
हाम्रो लोकसेवाको उम्मेदवारहरू तयारी भइरहेछ, यतिको गर्नु ठिकै हो।
त्यो छ नि डिजिटल भनेको यो दिमाग लगाउने क्या, जस्तो कि 10 भयो नि यता दुईवटा डिजिट छ, 20 भयो भने दुईवटा डिजिट छ, 12 भयो भने यता दुईवटा डिजिट छ भनेको यस्तो दिमाग लगाउने। 50सम्म दिएको छ र 1देखि 9सम्म त एउटै डिजिट लगाउँछ, 1 2 3 9सम्म एउटै एउटै हुन्छ नि, 9 पहिला त्यसलाई जोडिदिनु हुन्छ नि, 9 एक्स्ट्रा, अनि त्यताबाट 10, अनि 10 जायो, 10मा 40 जोड्दा कति हुन्छ, 50 ठ्याक्क हुन्छ।
10देखि 20।
अनि यसलाई 2 लिएर इन्टु गरिदिनु, यो कति भयो 80, यता 9 जोड्नु यता 89, अनि यो 10 ठ्याक्क बाँकी थियो नि यता, अनि यसमा 2वटा डिजिट एउटा, अनि 2वटा डिजिट छ नि, अनि यसलाई प्लस 2 गर्दा नि 91 भयो।
आन्सर त ठिक भयो, र अलिक प्रोसेसमा
प्रोसेस अलिकति त्यही त कन्फिडेन्ट थियो
अलिकति होइन आन्सर बनाउनु भनेको कन्सेप्ट फेरि ठिक छ, तर अलिकति बुझाउन सक्ने कसरी त्यसरी पढाउनुहुन्छ, श्रीराम यसरी पढाउनुहुन्छ,
फेरि पढाउनु ऊ त त्यता म्याथ विषय पढाउँथ्यो त्यो क्लासमा, त्यो त्यसमा थियो नि, ऊ राम्रोसित पढाइदिन्थ्यो त्यसमा।
म्याथ विषय पढाउनुहुन्छ। ल
यस्तो कहाँ हुन्छ 50।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44। यो त गनेरै सकिन्छ नि। सानो सानो नम्बर मैले दिएँ कि तपाईँहरूलाई बुझाउन सजिलो हुन्छ। जाँचमा अब सानो त नसोध्ला, ठिकै छ, यो क्वेसन नसोध्ने होइन, सोध्न सक्छ। 47 48 49 50, 50वटा पेज भएको किताब छ। ल डिजिट्स काउन्ट गर्नु त कतिवटा
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 31, 32, 33, 34, 35, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 4, 5, 6.
काउन्ट गर्नु त?
ल नौवटा यो भयो, नौवटा भयो, ठिक छ।
90।
91 यही सोधेको
अनि 1200मा कसरी निस्किन्छ त्यत्रो?
त्यही त अब भन्छु। पहिला त यो तपाईँहरूलाई अहिले सिकाएँ कि म्यानुअली क्वेसनले यो भनिरहेछ, यसरी गर्ने। अब 1 देखि 12 सम्म लेख्न भ्याउँछ अनि गर्ने, पहिला यो सिक्ने। 1 देखि 9 सम्म कतिवटा भयो डिजिट्स? 1 देखि 9 कतिवटा?
9वटा।
9 डिजिट्स। अब बाँकी रह्यो 10 देखि 50 पेज नम्बर। 10 देखि 50 पेज नम्बर कतिवटा पेज भयो त हामीलाई?
म लेख्छु। 41।
81।
41 पेज। 41 पेज छ त यो 2 डिजिट्सको पेज हो।
41 to जा 80।
82 8 कति भयो?
यही छ, तिन दुई यहाँ एउटा पेज बढी छैन, तिनैदेखि जोडेको छैन त।
82 8 9
82।
82 8 90 हो काम हो, ठिकै छ।
82 र 9 कति भयो? ल अब 1200को निकाल्नु त।
ठिकै छ। 2 3 4 5 6 80 2 82 निकाल्यो, 22 पेज हुन्थ्यो नि, 22।
2184 हुन्न सर त्यसको 1200मा 2184, 2184 1200मा।
त्यसमा पहिला गर्नु, सबैले गर्नु।
1देखि 9सम्म 9 डिजिट्स,
यसको मेथडमा
अनि 10देखि 4 50, 41 digits, 41 digits, एउटा जिरो छ, 2 डिजिट्स।
3519 पेज आउँछ त्यसमा सर।
19 पेज हे, 1200 पेज छ, 3519 पेज डिजिट कति?
1200 पेज भएको किताबमा प्रयोग भएको डिजिट्सहरूको सङ्ख्या निकाल्नुहोस्।
3519 डिजिट।
तपाईँ कति भन्नुभएको थियो?
2184 सर। त्यो
यसको गुणोत्तर, यसकोमा 18 जोडेको रहेछ,
12।
91 डिजिट्स।
9।
1200 पेजमा 1देखि 50सम्म
सबैले निकाल्नु। कति आयो?
2184। अब त्योभन्दा अगाडि अब पेजभरि त्यो डिजिटै छैन।
त्यसो भए ट्राई गर्नुपर्छ। 1200 1देखि गन्ती कति आयो? 91 हो। यता 49, 49 2 जा 98 प्लस 3 92, 8 हो गयो, 5 192 1100, 100,
के छ माथि माथि गइरहेछ?
300, 300, 300, 300,
अलिक पढेर आउनुपर्छ। अब पर्सि के पढेर आउनु होला?
3, 4, 4, 5, 6, 7, 8, 900, 900, 3 3 900, 900।
पर्सि मैले लेखाइसकेँ पढेर।
एकछिन सर जोड्दैछु।
ठिकै छ, पहिला आफैले गर्ने, त्यसपछि हामीले गर्ने।
हजारमा 1000 100, 100 इन्टु 4, 4 4 4 0 4 4 1 भयो। त्यसपछि छ
गल्ती छ यता,
गल्ती छ सर, त्यो गल्ती कसरी
यो मेथडले गर्ने नि यहाँको।
हजारदेखि 1100, 1100,
क्वेसन देखियो पहिला, कहाँ छ क्वेसन देखियो?
यता सर 1200 पेजमा किताबमा कति डिजिटहरूको सङ्ख्या छ?
यसरी क्वेसन लेख्छ।
400,
म दुई चारवटा फेरि ल्याएँ पैसा लिएको।
अलि राम्रो कपी ल्याउने, अलि खर्च गर्नुपर्छ लोकसेवामा। कन्जुसी गरेर लोकसेवा पास भइहाल्छ सोच्यो भने गाह्रो छ। अलि मोटो किताब ल्याउने कपी।
18
समस्या छ के? बिस्तारै
हजारदेखि 1000,
नआत्तिनु होला, गाह्रो हुन्छ सुरुमा अलिकति त्यस्तै हो के, पछि पछि पढेर आयो भने अलिकति।
1896 आयो सर।
कति
1896 आयो।
कहाँ कति आयो त म गर्ने
गर्नु।
जोडे घटाएर कन्फ्युजन हुँदो रहेछ।
1देखि 9 पेज भयो।
नभयो, ठिक छ सर।
9 पेज भनेको 9 डिजिट्स।
9 डिजिट्स छैन।
समस्या छ? 10देखि
99सम्म,
99सम्म यो 2 डिजिट्समा आयो।
ए
10देखि 99, ठिक छ।
यो कतिवटा भयो?
अब यता 9 गइसकेछ, 90
ऊ भनेको 100 वटा होइन सर,
के 99बाट 9 गयो भने 90 भयो नि।
90 भयो। 90 टु जा 100।
योबाट एक घटाउने, योबाट यो घटाउने, एक जोड्ने हो के जहिले
एक जोड्ने हो नि त।
त्यो दुईटाबाट एक घटाउने एक जोड्ने। 90 पेज यसलाई भन्नुपर्छ। त्यही भएर 1देखि 99 पेजसम्म आयो नि। हेर न त 90 र 99 भयो नि। 92 जा कति भयो? 180 डिजिट्स।
यता त
अब 100मा आयो। 100 पेजदेखि कतिसम्म जाने भयो?
999, 1200 कति डिजिट
99 त गइसक्यो त्यहाँ, 100देखि सुरु हुने भयो नि।
थ्री डिजिट त्यो भन्नु जान्छ कहाँ? 999सम्म थ्री डिजिट जान्छ नि सर।
त जान्छ कहाँ? हामीलाई सोध्ने 1200सम्म सोधा छ,
टोटल राख्नु भयो तपाईँ 100देखि 1200।
जहाँसम्म सोधा छ त्यहीँसम्म नि जाने हो। अघि यो 1देखि 50सम्म सोधा थियो त 50सम्म नि गयो, 1देखि 2000सम्म जानु पर्यो।
मैले भन्न खोजेको यो 1200मा त्यो हजार पछि त हजारसम्म त फोर डिजिट आउँछ नि, त्यो भनेको।
हो, अब तपाईँको 2500 पेज भनिदिन्थ्यो भने अनि जानु पर्थ्यो थर्ड डिजिटको 999सम्म नि। अहिले त 1200सम्म भनेको छ त बिचमा 1200 आइसक्यो भनेपछि त्यहाँ रोकिनु पर्यो। 1देखि 1200सम्म जानु पर्यो के।
ठिकै छ, गर्नु।
त्यहाँ 1देखि 50 किन गयो? 50 सोधा थियो त्यही भएर। यहाँ 1200 सोधा छ त 1200सम्म पुग्नु पर्यो नि। त 1200बाट एक कति भयो?
1100।
1100। एक थप्यो कति भयो?
1101।
कतिले मल्टिप्लाई हुन्छ अब?
दुईले दुईले तिनले।
ए 999 पनि जान्छ रहेछ।
मैले त्यही भनेको त नि, तपाईँ भन्नुभयो होइन।
ठिकै हो।
पहिला थ्री डिजिट छुट्याउनु पऱ्यो नि सर।
ए अनि 4 डिजिट्सको आइरहेछ होइन?
2199 आउँछ होला।
999सम्म।
2199।
100देखि अब 999सम्म जाने, यो कति भयो?
अनि यो भइहाल्छ 900 हुन्छ।
900 पेज,
1900।
900 पेज आयो। 900 पेजमा 900 तिया कति भयो?
2700।
2700 डिजिट्स भयो। अब 1000देखि 1200सम्म यो कति भयो?
2।
1201। दुई दुई चौका आठ, 804।
4। हेर्नु होला अलिकति राम्ररी ध्यान दिनु। 804। अब जोड्नु यो जम्मैलाई।
ए मिस्टेक यहाँ भइहाल्यो। 900 पेज निकालेँ, त्यसमा डिजिट लेख्नु नै गरेन, निकालेको थिएँ तर 900 पेज थ्री डिजिटको 900 पेज आउँछ।
सर एकचोटि फेरि।
फेरि पहिला यो लेख्ने नि, कति आयो जोडेर?
9 page three digits.
पहिला सबै जोडेर कति आयो?
7 8 15 3500 3600 3600।
2889 अनि 884।
2 3
4 4 8 1 9 1 16 1 3
6 3 6 3 सर।
3 6 2 डिजिट्स।
6 6 5।
इक्जाममा जोड्दा जोड्दै टाइम भइहाल्छ। कसो सर?
टाइम अब हुँदैन, यो एकचोटि लेखेपछि अब बिर्सिन्छ।
प्र्याक्टिस गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ, त्यति याद रहँदैन।
लेख्यो क्वेसन?
लेखेँ, यो बुझेन।
बुझेन फेरि 8 11
यसमा सिकाइदिनुहोस् अलिकति। अब बढी जान्छ कि दिमागबाट निस्किन्छ तपाईँलाई।
बुझ्नै पर्ने कुरै छैन।
होइन, डिजिट सबै छुट्याउनु पर्छ यसमा त। 1 digit, 2 digit, 3 digit back लाग्नुपर्छ यसमा, त्यही छ। 8 36 93।
1देखि 9, हामीलाई 1देखि 1200सम्म जानु पर्यो। 1200 सोधा छ, सोधेको।
सर 1200।
पहिला 1 डिजिटमा जाने। 1देखि 9सम्म पेज गयो भने 9 डिजिट्स भयो। 1देखि 9 पेजसम्म कतिवटा डिजिट छ?
9 डिजिट।
अब 2 डिजिटवालामा जानु पर्यो। 2 डिजिट भनेको 10बाट सुरु भयो, 99सम्म खतम हुन्छ। यो 90वटा पेज भयो। 90 पेजमा 90 इन्टु 2 180 भयो। यहाँ हेर्नु त, 10देखि 99सम्म जानु, यसलाई काउन्ट गर्नु त कति हुन्छ?
हुन्छ सर, यहाँ सिम्पल यस्तो पनि छ, 10देखि जोड्ने 100 घटाएको छ नि, 100 त घटेको छ नि, एउटा एक घट्यो नि, एक जोडायो त 91 हुन्थ्यो त, 100ले त काटेको 3 डिजिट।
3 डिजिटमा अब आयो 100बाट कति 999सम्म, यहाँसम्म त बिचैमा 999 परेछ। त यो कति भयो? 900 पेज भयो। 900 तिया कति भयो?
27।
किनभने 100, यदि 100देखि सुरु गर्नुभयो भने 101, 102 हरेकमा 3 3ले गइरहेछ, त्यही भएर 3ले मल्टिप्लाई भयो 27। अब 1000देखि 1200सम्म जानु पर्यो।
यसमा 3 3
यो कति भयो?
201।
201 इन्टु 4 गर्नु पर्यो।
बुझ्यो सर।
अब तपाईँको यो क्वेसन भयो 1292 डिजिट्स। अब यसलाई के गर्यो? रिभर्स गरिदियो। के गर्यो? क्वेसनलाई के गर्यो?
त्यो डिजिटल डिजिट दिएको पेज निकाल्नु
यहाँ पेज दिएको थियो, डिजिट्स निकाल्न भनेको थियो। अब के भन्यो?
डिजिट पेज निकाल्नु
डिजिट्स दियो, पेज निकाल्न। क्वेसन लेख्ने
यसको कसरी निकाल्नु?
क्वेसन नछुटाउनु होला, क्वेसन धेरै इम्पोर्टेन्ट हुन्छ।
डिजिट चाहिँ दिएको छ यसमा, जे पेज दिएको छ डिजिट मात्र भएको डिजिट दियो लगेर त्यो पैसा। अब बुझिहाल्यो, यसमा पनि डिजिट वाइज छुट्याउनु पर्छ, त्यसपछि पेज निस्किन्छ।
7
12 92, 12 92 भयो भने 201 होइन, 12 92 53, 203, 203 यो भयो। अब 900, त्यो 900 यो भयो, ठिक छ, 900 यो भयो। 10 12 93 भयो,
निस्किन्छ।
100, 93, 900। एक सेकेन्ड सर, गर्दैछु।
3875।
होइन, यसमा पेजै निकाल्नुपर्छ।
डिजिटै
त्यही।
900 यो भयो होइन, 293 यो भयो,
डिजिटै रिभर्स
90 यो भयो, 90 यो भयो, 90, 9 डिजिट, 90, 90 होइन,
900।
1 डिजिट।
1293 गर्नु त,
रिभर्सै गर्नु आउँदैन, समस्या लागेको छ। मनुअल भन्नु
छिटो गर्ने टाइम अफ भइसक्यो। 50वटा पेज भएको एउटा किताबमा जम्मा डिजिट्सहरूको प्रयोग भएको सङ्ख्या कतिवटा? अनि 1293 डिजिट्स प्रयोग भएको किताबमा जम्मा पेजहरू कति होला? 1200 पेज भएको किताबमा प्रयोग भएको डिजिट्सहरूको सङ्ख्या कति आयो?
कन्फ्युजन भइहाल्छ सर, अलि छिटो गर्नु, टाइम पनि छैन।
कसैलाई अब जागिरमा जानुपर्ने होला, कसैलाई स्कुलमा पढाउन जानुपर्ने होला, कसैको बालबच्चा होला,
होइन, केही छैन।
होइन अरू कसलाई भनेको तपाईँहरू त। 1293।
हजुर,
हेर्नु त 1देखि 99 पेजमा कतिवटा छ टोटल डिजिट्स?
180, 89, 189,
189 घटाउनु त कति भयो?
189 189,
यो पनि डिजिट्स हो, यो पनि डिजिट्स हो।
93 4,
पहिला त यो यकिन गर्ने, यो 2 डिजिटको आउँछ कि 3 डिजिटको पेज आउँछ।
104, 104, 104 आउँछ।
1104 हो,
1104। यो 183 घटायो भने 1104।
189 भनिरहेको छु।
93बाट 189 घटायो भने 1104 आयो। यसबाट
1104, 2 डिजिटसम्म गइसक्यो। 3 डिजिट भनेपछि 3ले भाग गर्नु त कति आउँछ यो?
तिनले गर्नु, तिन तिया नौ, दुई आयो, तिन छक्क 18,
360,
हो, यहाँदेखि 99 पेज भएको थियो र यहाँ कति पेज भयो?
24,
368। यो दुवै पेज जोड्नु त
467, 467,
467 पेज। यसको आन्सर कति भयो? अब 467 जानु, 1देखि 9 9 भयो, 10देखि 99 180 भयो, 92 जा 180, अनि 100देखि 467 कति भयो? 368 इन्टु 2 कति भयो? गर्नु त यो
736।
736। यो दुवै जोड्नु त आउँछ 1293।
7 1 8। यो दुवै जोडेर कसरी आउँछ
तिनवटा
त? पनि आउँदैन।
किन आउँदैन?
कसरी आउँछ तपाईँ हेर्नु त।
90 दुना 180 अनि 100देखि 367, ए 367 368 इन्टु 2 कति भयो?
3 गर्नु नि सर त्यसलाई।
ए 3 गर्नु पर्यो, 3 गर्नु पर्यो, कति आयो?
ए 3
3 3 9 कति
8 24, 17 18,
1004, 1104 सर, 1104।
हो? 1104 जोडेपछि भइहाल्छ।
अनि पुग्छ त्यही त, म त्यही डिजिट
अनि त्यही त, त्यो मिस्टेक आएर आउँछ न।
ल अब एकजनाले फटाफट भन्ने त
भन्ने भन्ने भनिदियो, मैले भनेको थिइनँ।
के के पढायो? ल रन्जु म्याडम आज फटाफट
10वटा खुट्किला भएका घरमा राम पहिलो खुट्किलाबाट एक माथि चढ्छ र श्याम
खुट्किलावाला प्रब्लम गर्नुभयो, त्यसपछि
अन्तिम खुट्किलाबाट दुई खुट्किला तल झर्छ भने उनीहरूको भेट कति खुट्किलामा हुन्छ? सुरुबाट 50 तले घरमा सीताको 10 भयो।
खुट्किलावालाहरू त्यस्तो
मन्दिरमा घन्टीहरू एकैचोटि कति बजे बज्छ?
एलसिएम बताउनु, त्यसपछि
एलसिएम पछि अब यो पेज र डिजिट्स।
डिजिट्सहरू। ल सबैलाई धन्यवाद। ल।
यता के भन्नुभयो सर?